नातिनी एकचोटि समात, म पानी खान्छु। बलियो गरी समा है, फुत्केला त्यहाँ। बलियो गरी समात है।
ओइ काले, हेर त, हामीले खसी किनेको नि।
आम्मामा, हो त, खसी त कत्रो ठुलो भयो त।
काले, तिमीहरूले कहिले खसी ल्याउने?
हामीले त बाबाले पैसा पठाउने बित्तिकै ल्याइहाल्ने हो।
कता हिँडिस् बाबु काले त? कहिले खसी? ल धवा है, धवा राम्रो। आइज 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 आइज।
ओहो सुरु बा, कहाँबाट ल्याउनु भयो यो खसी?
यो पाटी गाउँमा रामेश्वर जिरेल छन् नि बाबु, तिनले पशुपालन सुरु गरेर छन् बाबु।
हजुर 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 हजुर
अब हामीलाई चाहिँ खसी चाहिन्छ कि बोका चाहिन्छ कि राँगा चाहिन्छ कि हाँस चाहिन्छ कि कुखुरा चाहिन्छ कि सुँगुर चाहिन्छ कि बुङ्गुर चाहिन्छ कि लौकार चाहिन्छ कि लट्टाइ चाहिन्छ, लट्टाइ चाहिँ छैन क्यारे, बट्टाइ, बट्टाइसम्म हेर्नुहोस् त।
हजुर हजुर।
दसैँलाई चाहिने नुन तेल मरमसलो बाहेक सबै चिज राखेका रहेछन् तिनले। ल
मलाई नि दसैँलाई एउटा खसी चाहिएको थियो बा, कता जाउँ भने अब त्यतै जानुपर्ने, त्यतै जाउँ होला है।
त्यहीँ जाउँ बाबु, त्यहीँ जाउँ, बाबुलाई एकदमै सजिलो पर्छ। ल है त बाबु, ल ल ल बाबु, ल ल आइज नातिनी, आइज आइज आइज।
हस् बा, अहिले लागेँ है त, म त्यतै जान्छु। हस् हस्।
हजुरबा, यो खसी कहिले काट्ने?
तेरो बाउ विदेशबाट यही दसैँमा आउँदैछ अरे, आएकै दिन काट्नुपर्छ यसलाई। आइज।
हजुरबा, मेरो बाबा आएपछि मलाई नयाँ कपडा किनिदिनुहुन्छ है?
तेरो बाप विदेशबाट आउँदाखेरि नै नयाँ नयाँ कपडा हामी सबैलाई किनिवरी त आउँछ नि यहाँ। आइज।
ए बा, भाग लाउनु भयो, एक भाग मासु मलाई पनि दिनुहोस् है।
अनि दसैँको मासु भाग लाउने कुरो गर्छिन् बा। लादी भुत्ला र सिङखुर चाहिँ उब्रिन्छ, तर यसको सिङ छैन, त्यही भए पनि हुन्छ भने आए हुन्छ है। आइज नातिनी, आइज।
हजुर आमा, हामीले खसी किनेर ल्यायौँ।
खसी त गजबको ल्याउनु भएको छ।
खसी ल्याउने मान्छेलाई हेर न, खसी ल्याउने मान्छे कम गजबको छु म। ल बुढी, पहिला करेसामा गएर एक मुठी घाँस काटेर यो खसीलाई हालिदिएँ, यो पनि भोक आयो। त्योभन्दा अगाडि मलाई साह्रै प्यास लाग्यो, एक अङ्खरा चिसो पानी लिए त, मलाई साह्रै प्यास लाग्यो।
पानी नै किन नि बुढा, छोराले पठाएको जुस छ, बनाएर ल्याउँछु नि त।
ल ल जुसै ले, ल बस त पनि बस।
हजुरबा, हजुरबा,
अब आज मरे भोलि दुई दिन हुन्छ भन्छन्, जुसै खाइदिउँ न, के पानी खानु।
हजुरबा, हजुरबा, म एकैछिनको लागि खेल्न जान्छु नि।
खेल्न जाने रे, खसी हेर्नु पर्दैन, अहिले पो बसिरहेछ त, एकछिनमा भाग्न सक्छ यो।
अनि म आज साथीहरूलाई हामीले खसी किनेको नि भन्छु, अनि मेरो बाबा दसैँमा आउने पनि भन्छु नि।
ल ल ल नातिनी, ए नातिनी, ल
केटाकेटीलाई धेरै दिन अगाडि यस्तो कुरा भन्नु हुँदैन क्या, टोलाएर बस्छन्।
त पनि रिङ्गटा लाग्ने कुरो नगर न। अब उसको बाउ यही दसैँमा आउँदैछ, अब आउनु लागेको मान्छेलाई आउँदैछ भन्दा के बिग्रियो भन् त?
तिमीहरूलाई थाहा छ मेरो बाबा त दसैँमा आउने रे नि। हामीले त दसैँको लागि खसी पनि किनिसक्यौँ, कालेले देखेको छ नि है काले? ए काले, तेरो बाबा पनि विदेश जानुभएको होइन, दसैँमा आउने हो?
खै थाहा नै छैन।
किन तिमीहरूको बाबाले तिमीहरूलाई विदेशबाट फोन गर्नुहुन्न? तिम्रो बाबा त कस्तो निष्ठुरी, तिमीलाई फोन पनि गर्नुहुन्न।
काले त रोएर पो गयो।
यसरी कसरी हुन्छ बहिनी? म तिमीलाई कति दिनसम्म सामान दिइराखौँ?
ह्या कति किचकिच गरिराख, एक दिन एक दिन त तिरिहाल्छु नि।
तिमीले केही दिन भनेको 3 महिना भइसक्यो। होइन, तिम्रो श्रीमान त विदेश गएका होइनन् र पैसा कमाउनु भने अहिलेसम्म 1 रुपियाँ पठाएको छैनन्।
होइन, केही दिनमा त पठाउलान् नि त, आखिर पैसै कमाउन गएका हुन् क्यारे। पैसा पठाउने साथ खनी गन्देउला क्या, कति न उधारै खाएर हिँड्ने जस्तो किचकिच किचकिच।
ल, कुकुरलाई हड्डी पैसा दिए जस्तो त हो नि।
मेरो बुढो पनि विदेश पो गएका हुन् त, दुई उधारो के खाएको थिएँ, भन्नु नभन्नु भन्छन्। हेप्नुको पनि सीमा हुन्छ नि, जे पाए त्यही बोल्या। यिनीहरूको हेपाइ खाएर कति दिन बस्नु होला।
होइन, कसले के भन्नु भने मेरो भाउजूलाई?
हेर्नु न बाबु, बुढोले पैसा नपठाउन्जेल 2-4 दिन के उधारो खाथ्यो पसले कहाँ, कति न त्यसो पैसा खाएर भाग्लान् जस्तो गर्छ भने।
भाग्न त कहाँ भाग्नु नि, यही गाउँको मान्छे।
त्यही त बाबु,
अनि बुढाले पैसा चाहिँ कहिले पठाउने रे?
पठाउलान् नि, एक दिन न एक दिन त पठाइहाल्छन् नि।
पठाउन त पठाउँछन्, तर होइन होइन भाउजू, मैले पैसा चाहियो भन्नु खोजेको चाहिँ होइन। दाइले पठाउनु त पठाइहाल्नुहुन्छ, तपाईँले मलाई दिइहाल्नुहुन्छ, म त ढुक्क छु। तर भाउजू दसैं चाहिँ आउला हो, यसो विचार चाहिँ गरौँ है।
ल हेर न यसको ताल, नजानिदो पाराले पैसै माग्न आँट्या जस्तो छ। मेरो बुढोले पैसा त पठाओस् न, यसको घरमा लगेर थचारिदिन्छु। होइन, यो त यहाँ पो बसिरहेको रहेछ, भित्र गएर पढ्नु पर्दैन। ओइ काले, के भो?
दसैं आइसक्यो, नयाँ लुगा किनिदिनु पर्दैन?
किनिदिन्छु त भनेकै छ नि। यसपालि सहर गएर धेरै पैसा पर्ने टिलिक्क पर्ने टी सर्ट र जिन्सको प्यान्ट किनिदिउँला। त्यति मात्र हो र तेरो बाउले विदेशबाट पैसा पठाएपछि तँलाई पनि त्यो सिर्जनाले पढ्ने जस्तै बोर्डिङ स्कुलमा टाइ लाएर पढ्न पठाउँछु क्या। अनि सुन, तैँले मलाई त्यो आमा सामा भन्ने होइन, भोलिदेखि मम्मी भन्ने।
ए म त आमा नै भन्छु, पहिला सिजनाको जस्तै बोर्डिङ स्कुलमा पढ्न पठाउनु न, अनि मात्रै मम्मी भन्छु।
हे तेरी, अहिलेदेखि सिक्नु पर्यो नि मम्मी भन्न। तेरो बाले पैसा पठाएपछि त म तँलाई पढ्न पठाइहाल्छु नि।
अँ भन्नुहोस् न, यहाँ राम्रोसँग नेटवर्कै लाग्दैन। हजुर अँ सुनिरहेको छु, भन्नु न। ए अँ अँ कति रे? 30,000? ल ल म बाला पठाइदिइहाल्छु है। ल ल बाई।
छोराले के भन्छ बुहारी?
त्यो पारी गाउँको निलहरी बाको छोरा विदेशबाट आएका रहेछन्। उहाँले उनको हातमा 30,000 पैसा पठाइदिनु भएको छ रे, लिन जानु भन्दै हुनुहुन्थ्यो बुवा।
ल पर्सि दसैँमा आउँछु भने मान्छे आफू आउँदाखेरि सँगै ल्याएको भए भइहाल्थ्यो नि, किन अर्काको हातमा पठाउनु पर्यो होला त्यसलाई?
गाउँमा पिङ हालिदिउँ भनेर गाउँलेले पोहोरदेखि नै भनिरहेको थिए, त्यो पैसाले पिङ हालिदिनु रे। अनि त्यो दुर्गा मन्दिरमा चन्दा पनि दिनु रे रङ लगाउनलाई।
भनेपछि यसपालि दसैँमा पनि नआउने विचार गर्यो कि क्या हो त्यसले?
आउनुहुन्छ आउनुहुन्छ, नौरथामा आइपुग्छु भन्नुभएको छ।
हुन त त्यो भनेको पुर्याउने, बोलेकै समयमा आउने, बोलेकै समयमा जाने मान्छे हो। विदेशमा काम गर्ने मान्छे समयको त पुरापुर ख्याल गर्नुपर्छ नि। साँच्ची बुहारी, त्यो कालेको बाउ विदेश गएको कति समय भयो?
त्यस्तै 4-5 महिना।
4-5 महिना भइसकेछ। भनेपछि पैसो चाहिँ पठाउनु गरेको छ कि छैन रे त्यसले?
फोन त गरेको छैन, के पैसा पठाउनु?
ल हेर त, विदेश जानु अगाडि मसँग 40,000 साबट लिएर गएको थियो, अब कहिले पठाउला त त्यसले? ए बुहारी सुन त, मिरालाई भेटेर एकचोटि कुरा बुझ न, दसैँको मुखमा तै तै पैसा पठाइहाल्छ कि होइन?
हजुर।
त्यसले डुबाउँछ कि क्या हो बुढी?
गएका बेला चाहिँ फोन त गरेको छैन, के पैसा पठाउला त्यसले?
त्यही त भने।
मिरा बत्ती काटी कि? अनि तिम्रा बुढाले पैसा पठाए त?
के पठाउँथे पैसा, भर्खरै त कमाउन सुरु गरे होला।
पैसा नपठाए नि खबर त पठाउनु पर्ने हो। तिमीले यहाँ यति धेरै ऋण काटेर पठाएकी छौ, तिमीलाई कति गाह्रो भयो होला भन्ने उहाँले बुझ्नु पर्थ्यो नि, होइन र?
खै काम गर्दा गर्दै फुर्सद नभएर होला नि।
मान्छेले चाह्यो भने जतिखेर नि फुर्सद निकाल्न सक्छ नि। कस्तो होला आफ्नो श्रीमती र छोराको पनि याद नआएको। हेर मिरा, मैले तिम्रो बुढालाई नराम्रो भन्न खोजेको होइन। दसैं आइसक्यो, तिमीलाई पनि पैसाको खाँचो पर्छ। ऋण लिएको ठाउँमा ब्याज पनि तिर्ने बेला भइसक्यो। फेरि दसैँमा सबैलाई पैसाको आवश्यकता पर्छ। तिमी आफै सोच, मैले के भन्नु छ र?
साँच्चै रूपा, मेरो बुढाले किन खबर नपठाएका होलान् है?
मिरा, लोग्ने मान्छेले यसरी चटक्कै घर छोड्नुमा पनि दुईवटा कारण हुन्छन्। अब लोग्ने मान्छे नै हुन्, कतै तिम्रो बुढाको जीवनमा कोही अरू नै आएकी छे कि?
त्यस्तो त कहिल्यै हुन सक्दैन। उहाँले मलाई धेरै माया गर्नुहुन्छ, यति चाहिँ मलाई विश्वास छ।
त्यसो भए तिम्रो बुढा कुनै ठुलो समस्यामा परेका होलान्।
ए भाइ के हो, अलि छिटो गर न, खाना खाएको छैन क्या? यो समय समयमा डेलिभरी गर्न सक्दैन, मेरो क्लाइन्ट रिसाउँछ। के हो भाइ?
बोकेकै त छु नि साहुजी, अब एकछिनमा पुऱ्याइहाल्छु नि।
खोइ के हो के हो, गाउँमा त हल जोतेर खान नसकेर आएको जस्तो लाग्छ, गरी खान त गाह्रो पो हुन्छ त। ल ल ल, यो भाइ आउँदै परेछ त। ल ए त्यो बेकार यो भाइ, ल बेकार ट्यामको मात्र।
हेर नगेन्द्र दाई, तिमीले सहरमा काम पाउँदैनौ। तिमीले यहाँ काम पाउने भनेको भारी बोक्ने हो। तिमीले त्यो गर्न सक्दैनौ, त्यसैले तिमी घर फर्के हुन्छ।
हो दाइ, तिमी त घरै गएको राम्रो।
तर म गाउँ फर्किन सक्दिनँ।
किन? तिम्रो गाउँमा कोही छैनन्?
सबै छन्, श्रीमती, छोरा।
अनि किन जान्नौ त?
म चाहेर पनि घर जान सक्दिनँ। मेरो श्रीमती, मेरो छोरो, उनीहरूको अगाडि म कुन मुख लिएर घर जाउँ? म घर जाँदैन।
त्यसो नभन दाई, दसैं आइसक्यो, सबैजना जम्मा हुनुपर्छ अनि खुसी साथ दसैं मनाउनु पर्छ।
त्यो त हो, तर कुरा अर्कै छ।
किन? के कुरा?
मेरो श्रीमतीले मबाट ठुलो आशा राखेकी छ। म मेरो श्रीमती र छोराको यादमा रात दिन तडपेर बसिरहेको छु। तर पनि म घर फर्किन सक्दिनँ।
के पर्यो त्यस्तो, हामीलाई भन्नु न।
आजभन्दा 3-4 महिना अगाडिको कुरा हो। गाउँमा।
ओ रणवीर, कता हिँड्या? एकछिन पख, भेटघाट छैन केही छैन। अनि के छ तेरो हालखबर?
ठिकै छ यार। अनि भन्न, तेरो के छ हालखबर?
के हुनु, काल्ला मुनिको भ्यागुतो जति उफ्रे पनि काल्ला मुनि नै हुँदो रहेछ। अनि तँ बरु विदेश गएर आइस्, यत्रा यत्रा सुनका सिक्री लाउने भइस्, पैसा टन्न कमाइस्।
कमाउनु त जति कमाए नपुग्ने छ। हेर बरु तँ पनि यतातिर भन्दा उतातिर जाने सोचार कस्न।
त्यो त हो, तर मैले तत्कालै विदेशको बारेमा केही सोचेको छैन। फेरि त्यत्रो पैसा जुटाउन मलाई गाह्रै पर्छ।
अलि अगाडि मात्र भनेको भए पनि म अलि सहयोग गर्थेँ, तर अस्ति भर्खरै जग्गामा पैसा हालेँ, तैपनि 2-4 महिना पछि हो भने म सहयोग गरौँला नि।
ल ल ठिक छ। अनि कहिले फर्कने त?
यसपालि धेरै दिनको छुट्टी छैन, भोलि नै जान्छु, तर दसैं अगाडि नै आउँछु यार।
ल है बाबु, राम्रोसँग गएस्, गएपछि फोन गर्दै गरेस्, विदेशमा लागोस्।
भयो क्या भयो, हाम्रो छोरो लडाइँमा जान्ला सिपाही हो र भने आशीर्वाद पनि कति लामो दिए कि।
ल। विदेश पो जान लागेको छोरो हो त।
पहिलोचोटि जान्ला हो र हाम्रो छोरो विदेश। हाम्रो छोरालाई विदेश भने पानी पँधेरो जस्तो भइसक्यो। अनि बाबु म तँलाई पहिले भनिदिन्छु है, विदेशबाट फर्किँदाखेरि यो पैसा खर्च गरी गरी टिभी मोबाइल ल्याउनु पर्दैन हेर।
हुन्छ बाबा, हाम्रो घरमा सबै चिज भरिपूर्ण छँदैछ नि। हुन त विदेश नगए नि हुने हो बाबा, यहाँ बसेर बेरोजगारी भएर बस्नै मन लाग्दैन। तैपनि यो चाहिँ अन्तिम पटक हो, त्यहाँबाट फर्केपछि पक्का गाई पाल्ने निधो गरिस्।
ल ल ल, भाग्यमानी भएस्। ल,
आउँदा तिमीलाई हिराको हार ल्याइदिन्छु ल।
हामीले सम्झाउनै पर्दैन, उल्टो उसले हामीलाई सम्झाएर हिँड्छ।
जान्छु है बाबा, आमा गएँ ल।
ल बाबु, ल ल ल।
अरूका बुढा